छाडा पशु चौपाया देशकै गम्भीर समस्या मध्ये एक बन्दै गएको छ। यसका कारण सडक दुर्घटना, कृषि बाली नोक्सानी लगायत मानवीय तथा प्राणीजन्य समस्या बढ्दै गएका छन्। त्यसको कारण यो समस्या मानव समुदायको गम्भीर समस्या हो। यो जटिल समस्याको दीर्घकालीन समाधान खोज्दै बाणगंगा नगरपालिकाले उल्लेखनीय कार्य गरेको देख्न सकिन्छ। एक रिपोर्ट।
छाडा चौपाया देशकै गम्भीर समस्या मध्ये एक बन्दै गएको छ। यसका कारण सडक दुर्घटना, कृषि बाली नोक्सानी लगायत मानवीय तथा प्राणीजन्य समस्या बढ्दै गएका छन्। त्यसकारण यो समस्या मानव समुदायको गम्भीर समस्या हो। यो जटिल समस्याको दीर्घकालीन समाधान खोज्दै बाणगंगा नगरपालिकाले उल्लेखनीय कार्य गरेको देख्न सकिन्छ। पालिकाले आर्थिक वर्ष 2074-75मा नगरपालिकाको वडा नम्बर 8 मा अवस्थित मधुवन धाम क्षेत्रमा गाईहरू राखेर त्यसलाई भविष्यमा गौ संरक्षण केन्द्रको रूपमा विकास गर्ने योजना बनाई छाडा चौपायाको व्यवस्थापनका निम्ति पहिलो खुड्किलो पार गरेको थियो। तर छिमेकी पालिकाबाट समेत गाई गोरु छाडा रूपमा प्रवेश भइरहेकाले एउटै गौशालाबाट व्यवस्थापन सम्भव नभएपछि नगरपालिकाले थप योजना अघि बढायो। फलस्वरूप बाणगंगा नगरपालिकामा यतिबेला 3 स्थानमा गौशाला सञ्चालनमा रहेको नगर प्रवक्ता एवं बाणगंगा नगरपालिकाको गौ संरक्षण समितिका संयोजक विष्णु पौडेलले बताउनुहुन्छ। यहाँका अनुसार यसको दीर्घकालीन समाधानका निम्ति पालिकाले छिमेकी पालिकाहरूसँगको छलफल र सहकार्यमा अघिल्लो आर्थिक वर्षदेखि बाणगंगा नगरपालिकाभित्रका विभिन्न 3 स्थानहरूमा अस्थायी गौशाला निर्माण गरी गौ संरक्षणतर्फ अगाडि बढिरहेको छ।
यत्र तत्र सर्वत्र रहेका छाडा पशु चौपाया भन्दाखेरि गाई गोरुहरूलाई व्यवस्थापन गर्ने काम गर्दै आयौँ। अहिले कोठी, मधुबनधाम, कपिलधाम, भलबाड र रामदतीवन क्षेत्रमा बाणगंगा नगरपालिकाले करिब करिब 1000को सङ्ख्यामा गाई गोरुहरूको व्यवस्थापन गर्दै आइरहेको छ।
बाणगंगा नगरपालिकाको 17औं नगरसभाबाट मधुवन क्षेत्रमै बृहत गौ संरक्षण केन्द्र स्थापना गर्ने निर्णय गर्दै जिल्ला प्रशासन कार्यालयमा भागीरथी गौ संरक्षण केन्द्र नाममा विधिवत संस्था दर्ता गरिएको छ। नगरपालिकाको लगानी, प्रदेश सरकार, छिमेकी पालिका तथा विभिन्न सङ्घ संस्थाको सहकार्यमा केन्द्र निर्माणको काम अगाडि बढाइएको हो। यसै क्रममा हालै प्राचीन भागीरथी नदीको तट बाणगंगा नदी किनारमा धन धान्याञ्चल ज्ञान महायज्ञ तथा प्रथम गौ महोत्सव समेत सम्पन्न गरी केन्द्रको प्रवर्धन गरिएको छ।
हामीले चाहिँ मधुवन धाम क्षेत्रमा दर्तै गरेर भगीरथी गौ संरक्षण विकास केन्द्र जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर हाम्रो दीर्घकालीन गौशाला यहीँ निर्माण गर्ने भन्ने निर्णय पनि गरेका छौँ र सोही अनुसार हाम्रा काम कारबाही र गतिविधिहरू पनि अगाडि बढेका छन्।
भागीरथी गौ संरक्षण केन्द्रका अध्यक्ष चक्रबहादुर भण्डारीका अनुसार यो गौ संरक्षण केन्द्र केवल गौशाला मात्र नभएर राष्ट्रकै नमुना गौशालाको रूपमा विकास गर्दै गौ पर्यटकीय क्षेत्र घोषणा गर्ने योजना रहेको छ।
हामीले यो गौशालालाई मात्रै गाई संरक्षण मात्रै गर्ने कुरा नभएर यो गौशालालाई हामीले जिल्लाकै मात्र नभएर चाहिँ नेपाल अधिराज्यकै सबभन्दा एउटा उत्कृष्ट गौशाला बनाउने र चाहिँ गौ पर्यटकीय क्षेत्र घोषणा गर्ने भन्ने हाम्रो चाहिँ एउटा भावना छ। यसलाई सहयोग गर्नको लागि सम्पूर्ण देशव्यापी रूपमै रहनुभएका, देशभन्दा बाहिर पनि यो अहिले प्रचार प्रसार भइरहेको अवस्था छ। सबैलाई सहयोग गर्नको लागि मैले समितिको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु।
हाल यस गौ संरक्षणमा 300 बढी गाईहरूको व्यवस्थापन गरिएको छ। त्यहाँ कार्यरत कामदार कर्मचारीहरूको तलब नगरपालिकाले नै व्यवस्थापन गर्दै आएको छ। गौ संरक्षण केन्द्रका कोषाध्यक्ष कमला पौडेलका अनुसार यहाँ गौ व्यवस्थापन मात्र नभएर प्राङ्गारिक मल र ताजा दुध बिक्रीको पनि सुरुवात गरिएको छ।
कर्मचारीको तलब नगरपालिकाले दिनुभयो र हामीले पनि अब हेरालु उनीहरूले चाहिँ हेर्नु उहाँहरूको साथसाथै हामीले पनि सहयोग गरिरहेछौँ। अन्त हामीले अब ती गाईहरूको अरू मलबाट प्राङ्गारिक मल र गणौला मलको उत्पादन गरिरहेछौँ। त्यसमा बिक्री वितरण त्यति भएको छैन र सुरुवात क्रममा मलहरू यहाँ सङ्कलन गरिरहेको छौँ।
नगरकै गौरवको योजनाका रूपमा विकास हुँदै गएको यस केन्द्रका कारण सडक दुर्घटना न्यूनीकरण हुनुका साथै कृषकका बाली पनि सुरक्षित भएको भन्दै स्थानीयवासी हर्षित छन्।
स्थापना कालदेखि नै जस यहाँका बासिन्दाहरूलाई राहत मिलेको छ। पहिला अन्नबालीहरू नष्ट हुने अनि तपाईँको चाहिँ अब हाइवेमा एक्सिडेन्ट बढीमा हुने, धेरैको ज्यान जाने, कति जोखिम थियो, कति खतरा थियो होइन। अहिले त्यसलाई चाहिँ यो गौ संरक्षण केन्द्र यहाँ सञ्चालन भइसकेपछि यहाँका समितिहरूले जे होस् राम्रो व्यवस्था गर्नुभएको छ।
आउँदो अहिलेको यो बालीलाई यो 82 सालको चाहिँ खेतीपाती लगाएको खेतीपाती केही नष्ट हाम्रो गरेको छैन।
हुन त पहिलाभन्दा धेरै खेती जोग्यो जोग्दिन त अहिले त, नत्र त कहाँ खेती खान पाइन्थ्यो र, यतिखेर त घर घरै डुल्थे।
छाडा चौपायाले झुक्काएर एक्सिडेन्ट भयो भन्ने चाहिँ कमै सुन्नमा आएको छ। यसमा चाहिँ खुसी लागेको छ।
यस कार्यमा प्रदेश सरकार, कपिलवस्तुका बाणगङ्गा छिमेकी पालिका, सामुदायिक वन, विभिन्न सङ्घ संस्था, क्लब तथा स्थानीयवासीको उल्लेखनीय सहयोग र सक्रिय सहभागिता रहेको छ। आगामी दिनमा केन्द्रको भौतिक संरचना पूर्ण भएपछि नगरभित्रका सबै गौशालाका गाई यही केन्द्रमा व्यवस्थापन गरिने र कोठी नदी क्षेत्रको गौशालालाई होल्डिङ सेन्टरका रूपमा विकास गरिने योजना रहेको छ। नगर प्रवक्ता विष्णु पौडेलका अनुसार केन्द्रलाई आत्मनिर्भर बनाउने उद्देश्यले गोबर तथा मूत्र प्रशोधन गरी बिक्री गर्ने, उन्नत जातको गाई विकास गर्ने योजना अघि बढाइएको छ। यसले नगरलाई दुग्ध उत्पादनमा आत्मनिर्भर बनाउने लक्ष्य समेत पूरा गर्ने विश्वास गरिएको छ।
सबै गाईहरूलाई मिलाएर मधुवन क्षेत्रमा नै व्यवस्थापन गर्ने लक्ष्यहरू लिएका छ। कोठी क्षेत्रमा हामी एउटा अस्थायी होल्डिङ सेन्टरको रूपमा केही गाईहरू त्यहाँ रहिरहनेछन् भने बाँकी सबै गाईहरू हामी चाहिँ मधुवन धाममा केन्द्रित गर्ने गरी अगाडि बढेका छौँ।
कपिलवस्तुको बाणगङ्गा स्थित गौशाला कपिलवस्तु नगरपालिका, यशोधारा, मायादेवी र शुद्धोधन गाउँपालिका सहितका समग्र कपिलवस्तुको साझा गौशालाका रूपमा विकास हुँदै गएको छ।